प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको 10 दलीय गठबन्धनले सरकारको साझा न्यूनतम कार्यक्रमको ड्राफ्ट टुङ्गो लगाएको छ। प्रधानमन्त्री प्रचण्डले अहिले विवादमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी मुद्दालाई प्राथमिकताका साथ कार्यक्रममा समावेश गरेका छन्। गठबन्धनले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका काम 2 वर्षभित्र पूरा गर्ने प्रतिबद्धता जनाएको छ। त्यसका लागि द्वन्द्व पीडितलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूर्णको व्यवस्था गर्ने नीति सरकारको रहेको छ। सरकारले शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिको कार्यान्वयन गर्ने नीति समेत साझा न्यूनतम कार्यक्रममा समावेश भएको छ। संसदमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक यथाशीघ्र पारित गरी आयोग गठन गर्ने र आयोगलाई आवश्यक स्रोत साधन र जनशक्ति उपलब्ध गराउने साझा न्यूनतम कार्यक्रममा उल्लेख छ। त्यस्तै तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता तथा तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारी बीच भएका सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने, देशका विभिन्न भागहरूमा भएका आन्दोलनका क्रममा लगाइएका मुद्दाहरूको पुनरावलोकन गर्ने, झुटा मुद्दाहरू खारेज गर्ने र राजनैतिक प्रकृतिका बन्दीहरूलाई रिहाई गर्ने र आन्दोलनका क्रममा घाइते तथा अङ्गभङ्ग भई अवसर र पुनर्स्थापना सम्बन्धी कार्य गर्ने सरकारले प्राथमिकतामा राखेको जनाइएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छ कि छैन भन्दै प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई मिटर ब्याजी पीडितसँग ऐक्यबद्धता जनाउन जाँदा दुर्व्यवहार भएको भन्दै आक्रोश पोखेका हुन्। प्रमुख सचेतक शाही मिटर ब्याजी पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका बेला प्रदर्शनकारीले अवरोध गरेका थिए। शाहीलाई मिटर ब्याजी पीडितले नारा जुलुस गरेर धरना स्थलमा प्रवेश गर्न रोक लगाएका थिए। प्रदर्शनकारीले सो कार्यको विरोध गर्दै अध्यक्ष लिङ्गदेनले सत्तापक्षीय कार्यकर्ताबाट अवरोध भएको भन्दै आरोप लगाएका छन्। सरकारले मिटर ब्याजी पीडितलाई तत्काल न्याय दिनुपर्ने लिङ्गदेनले माग गरे। उनीहरूलाई न्याय दिने सवालमा कतैबाट अल्मल्याउने काम नगर्न समेत अध्यक्ष लिङ्गदेनले चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सवाल जवाफ भएको छ। मेयर बालेन शाहले केन्द्र सरकार अस्थिर हुँदा स्थानीय सरकारलाई पनि काम गर्न गाह्रो हुने बताएका छन्। काठमाडौँ महानगरको आयोजनामा बुधबारदेखि सुरु भएको न्यायिक सम्मेलनमा मेयर बालेनले सरकार टिकिरहे स्थानीय तहलाई पनि सजिलो हुने बताए। उपप्रमुख पद उप भए पनि काम प्रमुखको भन्दा ठूलो भएको उनले बताए। बिहिबारसम्म चल्ने सम्मेलनमा देशभरका 400 बढी उपप्रमुख तथा न्यायिक समितिका सदस्यहरू सहभागी भएका छन्। सम्मेलनमा न्यायिक समिति सम्बन्धी 4वटा कार्यपत्र प्रस्तुत हुनेछ भने काठमाडौँ घोषणापत्र समेत जारी गर्ने कार्यक्रम छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्षसम्म टिक्ने दावी गरेका छन्। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो दावी गरेका हुन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाई हुने भन्दै कुराको जवाफ दिँदै सरकार 5 वर्षसम्म टिक्नेमा ढुक्क हुन आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासका लागि लागि पर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन र संघीय शिक्षा ऐन निर्माण प्रक्रियाको काम अन्तिम चरणमा पुगेको बताएका छन्। बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपाली जनताको त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुसार संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम जारी नै रहेको बताएका हुन्। उनले संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व आफूहरूलाई रहेको बताए। उनले कतिपय संघीय कानुनहरू समेत एक अर्कासँग बाजिएको अवस्था रहेकाले त्यसको समाधानका लागि सरकारले भूमिका खेलिरहेको समेत बताए। प्रधानमन्त्री दाहालले उल्लेखित ऐनहरूको निर्माण र संशोधनको प्रक्रिया पूरा गरेपछि संघीय व्यवस्था र अभ्यासले नयाँ फड्को मार्ने बताए।
र मेलम्ची खानेपानी वितरणका लागि बिछ्याइएको नयाँ पाइपमध्ये आधाभन्दा बढीमा परीक्षण सकिएको छ। कुल 1010 किलोमिटर मध्ये हालसम्म 576 किलोमिटरमा परीक्षण सकिएको र बाँकीको परीक्षण भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। आगामी असार मसान्तसम्ममा सबै परीक्षण सकाउने लक्ष्य रहेको निर्देशनालयका सूचना अधिकारी चन्द्रकुमार पुन श्रेष्ठले जानकारी दिए। काठमाडौँको भित्री भागमा अहिले परीक्षण भइरहेको छ। उनका अनुसार गौशाला कोटेश्वर क्षेत्रमा परीक्षण भइसकेको छ भने बानेश्वर क्षेत्रमा, कलङ्की बल्खु क्षेत्रमा पनि परीक्षण भइरहेको निर्देशनालयले जनाएको छ। स्वयम्भू, बालुवाटार लगायतका कतिपय स्थानमा पाइप बिछ्याउनै बाँकी छ। गत महिना काठमाडौँ उपत्यकाका धेरै स्थानमा पाइप फुट्ने समस्या सबैतिर देखिएपछि हाल परीक्षणपछि उक्त समस्या बिस्तारै कम भएको कार्यालयको दावी छ। परीक्षण सकिसकेका स्थानमा नयाँ पाइपबाट पठाइएको र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चुहावट भएको ठाउँमा तत्काल मर्मत सुधार गरिरहेकाले चुहावट कम भएको उनले बताए। चक्रपथभित्र एसियाली विकास बैङ्कको ऋण सहयोगमा सन् 2013बाट पाइप बिछ्याउन सुरु गरिएको थियो। हाल मेलम्चीको पानी वितरणका लागि 10वटा रिजर्भ ट्याङ्की सञ्चालनका लागि तयार भइरहेको निर्देशनालयको भनाइ छ, जसमध्ये केही ट्याङ्की सञ्चालनमा आइसकेका छन्। नयाँ पाइप प्रयोग भएपछि सबै ट्याङ्की सञ्चालनमा आउने उनको भनाइ छ। यो प्रसङ्गसहित छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।